लोकमान सिंह कार्की अख्तियार प्रमुख हुन योग्य नरहेको सर्वोच्च अदालतको ठहर। योग्यता पुगेको व्यक्तिलाई सिफारिस र नियुक्ति गर्न परमादेश जारी। विपक्षी दलको अवरोधका बीच व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयक प्रस्तुत। विधेयक पारित गर्न सत्तारूढ दललाई चुनौती कायमै। संसदीय अभ्यास विपरीत संसदमा संविधान संशोधन विधेयक प्रस्तुत गरिएको प्रतिपक्षी दलको आरोप। संशोधन विधेयक असफल बनाउने चेतावनी। पुस अन्तिम सातासम्ममा निर्वाचनको मिति घोषणा हुने माओवादी नेता पुनको दावी। निर्वाचन गर्दै संविधान कार्यान्वयनमा लाग्नुपर्नेमा जोड। र उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि अध्ययन गर्न उच्चस्तरीय समिति गठन। यसअघि भएको अध्ययनलाई समेत आधार मान्नुपर्ने कार्यदेश। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीलाई अयोग्य ठहर हुने फैसला गरेको छ। सर्वोच्चका 3 जना न्यायाधीश रहेको पूर्ण इजलासले कार्कीलाई अयोग्य ठहर गरेको हो। सर्वोच्चले अख्तियारमा योग्य व्यक्ति सिफारिस गर्न सम्बन्धित निकायलाई परमादेश समेत जारी गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की अयोग्य ठहरिएका छन्। सर्वोच्च अदालतले आइतबार अन्तिम फैसला गर्दै कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पदमा रहिरहन अयोग्य भएको फैसला गरेको हो। न्यायाधीशत्रय ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हाको संयुक्त इजलासले कार्कीको योग्यता नपुगेको ठहर गरेको हो। विवादित छविका कार्कीको मुद्दाको फैसला गर्दै सर्वोच्चले भनेको छ, तत्काल प्रचलित नेपालको अन्तरिम संविधान 2063 को धारा 119 को उपधारा 5 को ग र ङ बमोजिमको योग्यता नभएको व्यक्ति श्री लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदमा नियुक्ति गर्न सिफारिस गर्ने गरी भएको संवैधानिक परिषदको मिति 2070 वैशाख 22 गतेको निर्णय सो सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिबाट मिति 2070 वैशाख 25 मा गरिएको नियुक्ति, सम्माननीय प्रधान न्यायाधीशबाट निज लोकमान सिंह कार्कीलाई गराइएको प्रमुख आयुक्त पदको शपथ लगायत निजलाई नियुक्ति गर्दाका सन्दर्भमा भएका काम कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ। सर्वोच्च अदालतले अख्तियार प्रमुखमा योग्यता पुगेको व्यक्तिलाई सिफारिस र नियुक्ति गर्न संवैधानिक परिषद र राष्ट्रपतिको कार्यालयलाई आदेश पनि दिएको छ। सर्वोच्चले आफ्नो फैसलामा भनेको छ, अब संविधान बमोजिम योग्यता पुगेका व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदमा सिफारिस र नियुक्ति गर्नु भनी विपक्षी मध्येका संवैधानिक परिषद र सम्माननीय राष्ट्रपतिको कार्यालयको नाममा परमादेशको आदेश समेत जारी हुने ठहर छ। पूर्व मुख्य सचिव समेत रहेका लोकमान सिंह कार्की अहिलेका तीन ठूला दलको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनेका थिए। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पालामा माओवादी केन्द्रका अध्यक्ष प्रस्तावक र काङ्ग्रेस एमालेको समर्थनमा लोकमान टंगाल स्थित अख्तियारको मुख्य आयुक्तमा नियुक्त भएका थिए। तर पहिला सिफारिसकर्ता मध्ये दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले लोकमानलाई अयोग्य ठहर गर्दै व्यवस्थापिका संसदमा 2 महिना अघि महाभियोगको प्रस्ताव समेत दर्ता गराएका थिए। महाभियोग दर्ता गराएपछि उनी पदबाट स्वतः निलम्बित भएका थिए। संयोग नै मान्नुपर्छ, व्यवस्थापिका संसदले कार्कीको महाभियोगको प्रस्तावलाई महाभियोग सिफारिस समितिमा आइतबार नै पठाएको छ। लोकमान सिंह कार्कीको विगत त्यति राम्रो थिएन। 2062-63मा भएको दोस्रो जनआन्दोलन दबाउन लोकमानको पनि भूमिका थियो, जुन कुरा रायमाझी आयोगको प्रतिवेदनले पुष्टि गरिसकेको छ। आफूलाई मन नपर्नेलाई प्रतिशोध राखेर कारबाहीमा उत्रिने गरेको कार्की विरुद्ध लागेको मुख्य आरोप हो। यसबाहेक संसदका विभिन्न समितिहरूले बोलाउँदा नआउन अटेर गरेको उनी विरुद्धको अर्को आरोप हो। सर्वोच्च अदालतले आइतबार कार्कीलाई अयोग्य ठहर गर्ने आफ्नो फैसलामा उल्लेख गरेको छ, रायमाझी आयोगको प्रतिवेदन तथा नेपाल सरकारबाट निज लोकमान सिंह कार्कीलाई पदबाट बर्खास्त गर्न स्पष्टीकरण तथा नेपाल सरकारबाट निज लोकमान सिंह कार्कीलाई पदबाट बर्खास्त गर्न स्पष्टीकरण सोध्ने लगायतको कारवाही प्रक्रिया अगाडि बढाएको सन्दर्भमा निजलाई उच्च नैतिक चरित्र भएको तथा ख्याति प्राप्त गरेको भनी मान्न मिल्ने समेत देखिएन।
सर्वोच्च अदालतले कार्कीको शैक्षिक योग्यताको मुद्दा पुनरावलोकन गर्दै बन्द भएको फाइल खोल्ने आदेश दिएपछि कानुनी रूपमा लोकमानको दिनगन्ती सुरु भएको थियो। सुरु सुरुमा मुद्दाको तामेली नबुझ्नका लागि कार्कीले विभिन्न हरकत पनि गरेका थिए, जसको सर्वत्र निन्दा भयो। तर जति नै उपाय लगाउन कोसिस भए पनि सर्वोच्च अदालत प्रभावित नभएपछि लोकमान विरुद्धको मुद्दा अघि बढेको थियो। कार्कीको योग्यता नपुगेको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले रिट निवेदन दर्ता गराएका थिए। आइतबारको फैसला नेपालको कानुनी र राजनीतिक इतिहासमा महत्त्व राख्ने फैसला भएको छ। सर्वोच्च अदालतले लोकमानका विषयमा फैसला गरिसकेपछि अब संसदमा छलफल गरिरहनु पर्ने देखिँदैन। लोकमानबारे छलफल गर्न डराएका सांसदहरूलाई अब राहत मिलेको छ। केही दिनअघि सर्वोच्च अदालतमा म्याद तामेली बुझ्न जाँदा विप्लव माओवादीका कार्यकर्ताले अदालत परिसरभित्रै कालो मोसो दलेपछि क्रुद्ध बनेका कार्कीले दुई पृष्ठ लामो प्रेस विज्ञप्ति जारी गर्दै दलका नेताहरूको सबै करतुत आफूसँग सुरक्षित रहेको र जुनसुकै बेला सार्वजनिक गरी शरीरको वस्त्र फुकाल्ने धम्की दिएका थिए। अब लोकमान सिंह कार्की आफैले दावी गरेको नेताहरूको करतुत पर्दाफास गर्न सक्छन् या सक्दैनन्, त्यो भने प्रतीक्षाको विषय बनेको छ। राजनीतिक ब्युरो, ABC news.
अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की पदमुक्त भएको फैसलाबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारलाई समेटेका छौं। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की पदमुक्त भएको फैसला सुनाएको छ। न्यायाधीशद्वय ईश्वरप्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हाको इजलासले अख्तियार प्रमुखमा नियुक्तिका लागि लोकमान सिंह कार्कीको योग्यता नपुगेको ठहर गरेपछि कार्की पदमुक्त भएका हुन्। र आइतबारको ट्वीट अफ the डेमा लोकमान सिंह कार्की पदमुक्त भएको बारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटिएका छन्। ट्विटर प्रयोगकर्ता हरिबहादुर थापा लोकमान सिंह कार्की पदमुक्त भएको बारे पोस्ट गर्छन्। अन्ततः उच्च नैतिक चरित्र नभएको निष्कर्ष सहित लोकमान सिंह कार्की सर्वोच्च अदालतबाट अख्तियार प्रमुखका निम्ति अयोग्य ठहरिए। गए लोकमान सिंह कार्की भन्दै गजेन्द्र बस्नेत ट्वीट गर्छन्। गए लोकमान सिंह कार्की, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पद अयोग्य भएको सर्वोच्च अदालतको ठहर। अख्तियार प्रमुख लोकमान सिंह कार्की पदमुक्त भन्दै देविका मगर ब्रेकिङ न्यूज लेख्छिन्। ब्रेकिङ, अख्तियार प्रमुख लोकमान सिंह कार्की पदमुक्त, नयाँ अख्तियार प्रमुख नियुक्त गर्न आदेश। लोकमान सिंह कार्की अन्ततः अयोग्य र नैतिक पतन ठहरिएको बारे नारायण काफले पोस्ट गर्छन्। लोकमान सिंह कार्की अन्ततः ठहरिए अयोग्य, लोकमान ठहरिए नैतिक पतन। सुभाष गोतामे भने अयोग्य व्यक्तिले गरेका निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन भन्दै जिज्ञासा पोख्छन्।
अयोग्य व्यक्तिले गरेका निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन, उत्तर पाऊ। सन्दर्भ लोकमान सिंह कार्की अयोग्य सर्वोच्च ठहर। डीबी खड्का पनि सर्वोच्चले लोकमान अख्तियार प्रमुखका लागि अयोग्य भनेर फैसला सुनाए पश्चात राज्य कोषबाट खाएको रकम भराउने हुन् कि नै भन्दै प्रश्न गर्छन्। सर्वोच्चले लोकमान सिंह कार्की अख्तियार प्रमुखका लागि अयोग्य भनेर फैसला सुनायो। अब नियुक्त पश्चात राज्य कोषबाट खाएको रकम भराउने हुन् कि नै? सर्वोच्च अदालतले लोकमान सिंह कार्की अख्तियार प्रमुखमा नियुक्तिका लागि अयोग्य भएको ठहर गरेको बारे शिव दाहाल लेख्छन्। सर्वोच्च अदालतले लोकमान सिंह कार्की अख्तियार प्रमुखमा नियुक्तिका लागि अयोग्य भएको ठहर गरेको छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। सरकारले व्यवस्थापिका संसदको आजको दोस्रो बैठकमा नेपालको संविधान दोस्रो संशोधन 2073 प्रस्तुत गरेको छ। नेकपा एमाले लगायत विपक्षी दलहरूको होहल्ला र नाराबाजीका बीच कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले उक्त संशोधन प्रस्तुत गर्नुभएको हो। त्यसअघि सांसद प्रेम सुवाल र अर्का सांसद चित्रबहादुर केसीले बेग्ला बेग्लै प्रस्तुत गर्नुभएका संशोधन प्रस्तावमाथिको विरोधको सूचनालाई बैठकको बहुमतले अस्वीकृत गरेको थियो। सांसद सुवालले आफूले संविधानको दोस्रो संशोधनका निम्ति नभई प्रस्ताव नै फिर्ता लिन सदन समक्ष विरोधको सूचना दिएको स्पष्ट पार्दै त्यसको खारेजीको पक्षमा आफू रहेको बताउनुभयो। यसैगरी सांसद केसीले पनि विरोधको सूचना फिर्ता नमान्नु भएपछि बैठकले उहाँहरूको प्रस्तावलाई बहुमतले अस्वीकृत गरेको हो। व्यवस्थापिका संसदको अर्को बैठक यही पुस 25 गते सोमबार दिउँसो 1 बजे बस्नेछ।
यो बैठक 2015 सालमा तत्कालीन खोटाङ जिल्ला क्षेत्र नम्बर 16बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भई प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य एवं नेपालको लोकतान्त्रिक आन्दोलनका एक अठग योद्धा तथा साहित्यकार मणिराम पोखरेलको 87 वर्षको उमेरमा।
व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको विधेयक प्रस्तुत गरिएपछि विपक्षी र सत्तापक्ष दलले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले सभामुखले संसदीय अभ्यास विपरीत काम गरेको आरोप लगाउँदै यसलाई असफल बनाउने जनाएको छ। प्रमुख प्रतिपक्ष सहित विपक्षी दलको अवरोधका बीच सरकारले संशोधन विधेयक संसदमा प्रस्तुत गरेपछि प्रतिक्रिया दिँदै एमाले उपाध्यक्ष वामदेव गौतमले विपक्षीले असहमति जनाउँदा जनाउँदै संसारमा कहीँ पनि प्रस्ताव टेबल नहुने भन्दै सभामुखले संसदीय अभ्यास विपरीत काम गरेको बताउनुभयो। उहाँले यसलाई आफूले विधेयक टेबल भएको नभई जबरजस्ती गरेको रूपमा लिएको धारणा राख्नुभयो।
संसारभरि संसदीय अभ्यासको विरुद्धमा पनि आज सभामुखज्यूले संसदमा सम्पूर्ण प्रतिपक्ष एक भएर विरोध गरिरहेको बेलामा पनि उहाँले प्रस्तुत गर्नुभयो र अनुमति प्राप्त भएको घोषणा पनि गर्नुभएको छ। यो अत्यन्त लज्जास्पद घटना घटेको छ हाम्रो देशको संसदमा। हामीले टेबल गर्न आज पनि दिएनौँ, आज पनि हाम्रो सहमतिमा टेबल भएको होइन र संसारमा संसदीय व्यवस्था भएको देशमा सम्पूर्ण प्रतिपक्ष विरुद्धमा चाहिँ गएको बेलामा कुनै पनि टेबल हुँदैन, कुनै पनि विषयवस्तु पारित भएका छैनन्। आज यहाँ नेपालको संसदमा त्यो सुरु भयो। अब के हामीले दिएको भन्ने कुरा गलत हो।
उहाँले संशोधनलाई असफल बनाउने रणनीति लिने जनाउनुभयो। यसैबीच कानून मन्त्री अजय शंकर नायकले संविधान संशोधन राष्ट्रको आवश्यकता रहेकाले विरोधका बावजुद पेश गरेको बताउनु भएको छ। संशोधन प्रस्ताव टेबल गरेपछि संचारकर्मी माझ संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले प्रस्ताव टेबल भइसकेपछि पनि प्रतिपक्ष दलहरू सहमतिको प्रयास जारी रहने धारणा पनि राख्नुभयो।
उहाँले सरकारले प्रतिपक्षीलाई बाइपास नगरेको भन्दै अहिलेको आवश्यकता अनुसार अघि बढेको उल्लेख गर्नुभयो।
अब के हामीले दिएको भन्ने कुरा गलत हो।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाले विरोध भए पनि प्रतिपक्षीको सहयोगका कारण नै संशोधन प्रस्ताव संसदमा टेबल भएको बताउनुभयो।
उहाँहरूले विरोध त गर्नुभयो, तर प्रतिपक्षले पनि सहयोग गरेर यो चाहिँ संशोधनको प्रस्ताव टेबल हुन सकेको छ। यसले के सङ्केत गर्छ भने अब आगामी दिनमा पनि चाहे त्यो महाअभियोगको प्रस्तावको कुरा होस्, चाहे त्यो स्थानीय तहको पुनर्संरचना सहितको चाहिँ निर्वाचनको कुरा होस्, चाहे अन्य निर्वाचन सम्बन्धी विधेयक पास गर्ने कुरा होस्, अब यसले ब्रेक थ्रु गर्यो, एउटा चाहिँ सहमतिको दिशातिर देश अब जाने एउटा आधार तयार भएको छ।
संशोधन प्रस्ताव टेबल भएसँगै उहाँले मुलुक सहमतिको दिशातिर जाने आधार तय भएको उल्लेख गर्नुभयो। सत्तापक्षले जालसाजीपूर्ण तरिकाले संसदमा संविधान संशोधन प्रस्ताव टेबल गरे पनि यसलाई असफल बनाएर छाड्ने एमाले सांसदले बताएका छन्। एबीसी न्यूजको नियमित टक शो एबीसी वाचमा कुराकानी गर्दै नेकपा एमालेका सांसद रेवती रमण भण्डारीले सत्तापक्षले आफूहरूलाई झुक्क्याएर संशोधन प्रस्ताव संसदमा ल्याएको आरोप लगाउनुभयो। तर नेपाली कंग्रेसका सांसद एवं युवा नेता रञ्जित कर्णले भने एमाले अहिले विरोध गरे पनि आखिर उसलाई सहमतिमा ल्याएरै छाड्ने दावी गरेका छन्। तर सांसद भण्डारीले भने कंग्रेस माओवादीको सत्ता गठबन्धनले ट्रिक लगाएर प्रस्ताव ल्याउनु आफैमा त्रुटिपूर्ण भएको जिकिर गर्नुभयो। संविधान संशोधन विधेयक राष्ट्रहित विपरीत भएकाले यसलाई असफल बनाउने भण्डारीको भनाइ छ। कंग्रेस नेता कर्णले भने संशोधन विधेयक अब संसदीय प्रक्रियामा अघि बढेकाले यसैबाट समाधान खोज्न एमालेलाई आग्रह गर्नुभयो। यसैबीच सरकारले स्थानीय तह निर्वाचन विधेयक व्यवस्थापिका संसदमा पेश गरेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिका तर्फबाट कानून मन्त्री अजय शंकर नायकले स्थानीय तह निर्वाचन विधेयक संसदमा पेश गर्नुभयो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री नायकले स्थानीय तह निर्वाचन विधेयक 2073 र निर्वाचन कसुर तथा सजाय विधेयक 2073 प्रस्तुत गर्नुभएको हो। त्यसअघि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न ती विधेयक आवश्यक भएको बताउँदै मन्त्री नायकले दुवै विधेयक सदन समक्ष प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पेश गर्नुभएको थियो।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले स्थानीय तह निर्वाचन विधेयक 2073 सदन समक्ष प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब म व्यवस्थापिका संसद नियमावली 2073 को नियम 168 को उपनियम 6 बमोजिम उक्त महाअभियोगको प्रस्तावलाई सोही नियमावलीको 2000।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकार स्थानीय निकायको चुनावको मिति तोक्न अन्तिम तयारीमा रहेको बताउनु भएको छ। आइतबार अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा आयोजित एक कार्यक्रममा बोल्दै नेता पुनले सरकारले पुस अन्तिम तथा माघ पहिलो हप्ताभित्र चुनावको मिति घोषणा गर्ने बताउनुभयो। वर्तमान सरकार बन्दा मधेसी मोर्चासँग भएको सहमतिलाई कार्यान्वयन गर्दै संविधान कार्यान्वयन गर्नुको विकल्प नरहेको नेता पुनको भनाइ छ। आफ्नो पार्टीले 8 देखि 10 प्रदेश बनाउनतर्फ पहिलेदेखि नै लागेको तर सबैलाई मिलाउँदा 7 प्रदेश बनाउनु परेको बताउँदै संविधान संशोधन भइरहँदा 10 प्रदेश बन्न सक्ने पनि बताउनुभयो। नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले इन्द्रधनुष राष्ट्रियता बनाउन जातीय क्लस्टरलाई समेट्नुपर्ने बताउनु भएको छ। राजविराज कारागारमा रहेका पार्टीका तत्कालीन जिल्ला संयोजक अरुण शाहलाई भेट गर्न पुग्नुभएका डाक्टर भट्टराईले आज संचारकर्मीहरूसँग कुरा गर्दै जातीय क्लस्टर समेटिएको इन्द्रधनुष राष्ट्रियता जोगाउन सबै दल अग्रसर हुनुपर्ने बताउनुभयो। भट्टराईले नेपालीले आफ्नो स्वाधीनता, सार्वभौम सत्ता रक्षाका लागि हिमाल, पहाड र तराई मधेसका मधेसी, आदिवासी, जनजाति र खस आर्य गरी तीनवटै जातिलाई मिलाएर एउटै क्लस्टर बनाउनु पर्ने धारणा राख्नुभयो। जातीय राजनीतिको संकीर्ण परिभाषा गलत भएको भन्दै उहाँले एउटा खास जातिलाई जोडेर क्लस्टर बनाए राष्ट्रियता खतरामा पर्ने जिकिर गर्नुभयो।
यस्तै संचारकर्मीहरूले राजविराज कारागारको विषयमा सोधेको प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका संयोजक डाक्टर भट्टराईले कारागार तत्काल सुधार गर्नुपर्ने बताउनुभयो। 125 कैदीबन्दीको क्षमता रहेको राजविराज कारागारमा हाल ब्लक एमा 200 र ब्लक बीमा 102 गरी जम्मा 302 कैदी बन्दीहरू रहेका छन्। संयोजक डाक्टर भट्टराई आज नयाँ शक्ति पार्टी जिल्ला कार्य समिति सप्तरीको पार्टी कार्यालयको उद्घाटन समेत गर्नुभयो। नेपाल आदिवासी जनजाति महासंघले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्न माग गरेको छ। महासंघले आइतबार सिंहदरबारमा सभामुख ओमसरी घरती मगरलाई ज्ञापन पत्र बुझाउँदै सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्न ध्यानाकर्षण गराएको हो। संविधान संशोधन प्रस्तावले आदिवासी जनजातिको अधिकार, सवाल, चाहना र मागलाई सम्बोधन नगरेकाले सभामुखको ध्यानाकर्षण गराउनु परेको महासंघका अध्यक्ष जगत बहादुर बरामले जानकारी दिनुभयो। महासंघले विगतमा सरकारसँग भएका सहमति कार्यान्वयन गराउन पनि सभामुखले पहल गर्नुपर्नेमा जोड़ दिएको छ। आदिवासी जनजातिका माग संविधानमा सम्बोधन नभई कडा आन्दोलनमा जान बाध्य हुने जनजाति महासंघले सभामुख घरतीलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। संसदीय समितिमा मतदाता नामावली सम्बन्धी विधेयकमाथिको छलफल आइतबारबाट प्रारम्भ भएको छ। सिंहदरबारमा बसेको व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा उक्त विधेयकमाथि छलफल भएको हो। बैठकमा अधिकांश समिति सदस्यले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष तुल्याउन मतदाता परिचय पत्रको व्यवस्थालाई अनिवार्य गर्ने व्यवस्था विधेयकले सुनिश्चित गर्नुपर्ने सुझाव दिएका थिए। सबै तहका निर्वाचन र सबै निर्वाचन क्षेत्रमा मतदाता परिचय पत्र अनिवार्य गर्नुपर्ने तथा निर्वाचनका लागि मतदाता नामावली संकलन कार्य चैत मसान्तलाई आधार मान्ने व्यवस्था गरिनुपर्ने उनीहरूको भनाइ छ। केही सदस्यले भने निर्वाचन लगायत राज्यका सबै निकायमा काम लाग्ने गरी राष्ट्रिय परिचय पत्र बनाउँदा उपयुक्त हुने तर्क गरेका थिए। नेपालको संविधानले संघीय, प्रदेश र स्थानीय तह गरी 3 तहको संरचनाको व्यवस्था गरेको छ। आगामी 2074 सालभित्र 3 तहकै निर्वाचन सक्नुपर्ने, संवैधानिक व्यवस्था अनुरूप निर्वाचन, राजनीतिक र मतदाता नामावली सम्बन्धी विधेयकमाथिको छलफललाई अब तीव्र गतिका साथ अघि बढाउने समितिको भनाइ छ। शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले उपत्यकामा निर्माणाधीन आयोजनाहरू समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण भवनको शिलान्यास गर्दै मन्त्री केसीले उपत्यकामा निर्माणाधीन आयोजनाहरू समयमै सम्पन्न गर्न निर्देशन दिनुभयो। अहिले उपत्यकाभित्रका धेरै स्थानमा सडक विस्तार लगायत निर्माण सम्बन्धी कार्य भइरहँदा जनताले धुवाधुलोको शास्ति बेहोर्न परिरहेको र गुनासो बढिरहेको मन्त्री केसीको भनाइ थियो। निर्माणाधीन आयोजनालाई दबाव दिएर भए पनि तीव्र रूपले कामलाई अगाडि बढाउन आवश्यक रहेको उहाँको भनाइ थियो।
अझ यसलाई पनि त्यो भत्काइसकेपछि त्यसका धुलो मैलो हिलोबाट छरछिमेक वरपरलाई सुरक्षित गर्नुको निम्ति के व्यवस्था हुन सक्छ? संसारभरि त्यसलाई चाहिँ डोम मार्फत चाहिँ छोपेर धुलो बाहिर नजाने परिस्थिति पनि निर्माण भएको छ भने हामीले त्यो गर्न सक्ने कति सम्भावना हुन्छ, कति सम्भावना छैन, त्यो टेक्निकल्ली तपाईँहरूलाई थाहा होला। तर हामीले कार्यारम्भ गरिसकेपछि निर्माण विकासको काममा समय लाग्छ। समय लाग्दा लाग्दै पनि त्यो समयभित्र पनि सरोकारवालाहरूलाई र अरू अन्य पक्षलाई पनि कसरी यो पर्न सक्ने सम्भावित असिलोबाट मुक्ति दिन सक्छौँ भन्नेतिर पनि अलिकति आधुनिक प्रणालीको खोज, अलिकति दुई चार पैसा बजेटै बढ्ता लागे पनि जनस्तरबाट चाहिँ नि गुनासो नआउने खालका स्थितिहरू निर्माण गर्नुपर्ने आवश्यकता छ।
प्राधिकरणले कुल 20 करोडको लागतमा 5 तल्ले अत्याधुनिक भूकम्परहित भवन निर्माण गर्न लागेको हो। एक निजी होटेलको जग खन्दा नक्सालमा सडक भत्केपछि आवत जावत बन्द भएको छ। नक्सालमा जगदम्बा ग्रुपले होटेलको जग खन्दा सडक भाँसिएपछि सडकमा आवत जावत बन्द गरिएको हो। सडकको आधा भाग नै भाँसिएपछि त्यही रुट भएर चल्ने सम्पूर्ण यातायातका साधनहरू बन्द गरिएका छन्। यातायातका साधन बन्द गरिएपछि सर्वसाधारण मर्कामा परेका छन्। सर्वसाधारणले बिहान 6 बजे सडक भाँसिएसँगै त्यस क्षेत्रमा रहेका अन्य घरहरूलाई पनि असर पर्ने भएकाले निर्माण कार्य तत्काल रोक्न माग गरेका छन्।
नगरपालिकाले हेर्नुपर्ने हो सबभन्दा मुख्य कुरो है। कति बाटो छोडेर खन्ने हो, यसरी खन्न हुने हो कि नहुने हो, यो सम्बन्धमा त नगरपालिकाहरूले पहिले नै अनुमति लिएर खनेको छ कि छैन।
यहाँ वरिपरिकोले कम्प्लेन चाहिँ धेरै भएको हो यो अब सुरु स्टार्टिङमा पनि, तर अब त्यो त्यही हो नि, सुनवाई नभएर।
बाटो योभन्दा पहिले पनि अलिअलि चर्किरहेकै थियो। अनि चर्किँदा चर्किँदा पनि यो के बार लाग्यो हो।
प्रहरीले सडक भाँसिएको क्षेत्रमा सर्वसाधारणलाई जान रोक लगाएको छ। रौतहटको फतुहा महेशपुर गाविस वडा नम्बर 1 का सन्तोष कुमार शाहको 21 वर्षीय श्रीमती लालमुनि कुमारीको शनिबार रहस्यमय हत्या भएको छ। शुक्रबार राति नै कुमारीको हत्या भएको माइती पक्षले आरोप लगाएको छ। सुतिरहेको अवस्थामा श्रीमानसहित परिवारले घाँटी थिचेर हत्या गरेको परिवारले आरोप लगाएका छन्। हत्यापछि बुहारी बिरामी भएको बहाना बनाएर अस्पताल लैजाँदै गर्दा एम्बुलेन्स चालकले शंकास्पद लागेर हेर्दा कुमारीको मृत्यु भइसकेको भेटेको परिवारले दावी गरेको छ। विवाह गर्दा 10 लाख भारतीय रुपैयाँ दाइजोमा दिएको भए पनि कुमारीका श्रीमानले फेरि 5 लाख रुपैयाँ रकम मागेका थिए। तर 5 लाख रकम दिन नसक्दा छोरीको हत्या भएको हुन सक्ने परिवारले आशंका गरेको छ। भूकम्प गएको 20 महिनामा दोलखामा 88.6% भूकम्प पीडितले मात्र अनुदानको पहिलो किस्ता लिएका छन्। जिल्लामा 51,940 जना लाभग्राहीको नाम सूचीमा भए पनि शुक्रबारसम्म 45,740 जनाको बैंक खातामा रकम जम्मा भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समिति दोलखाले जनाएको छ। प्राधिकरणका अनुसार दोस्रो किस्ता लिनेको संख्या 0 छ।
भूकम्प गएको 20 महिना पुरा भएको छ। भूकम्प पीडितलाई आवास पुनर्निर्माणका लागि सरकारले प्रति परिवार 3 लाख रुपियाँ रकम वितरण गर्ने निर्णय गरेसँगै लागत सङ्कलनपछि दोलखामा 51,940 जना लाभग्राहीको नाम सार्वजनिक भएकोमा शुक्रबारसम्म 45,740 जनाको बैंक खातामा रकम जम्मा भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समिति दोलखाका नायब सुब्बा कृष्णप्रसाद देवकोटाले बताए।
दोलखा जिल्लामा कुल लाभग्राहीको सङ्ख्या 51,940 जना हुनुहुन्थ्यो भने उहाँहरूसँग चाहिँ नि 47,392 सँग चाहिँ अनुदान सम्झौता भइसकेको छ। लाभग्राहीको भुक्तानीको लागि जिल्ला विकास समितिबाट 45,740 जनाको नाममा प्रणिका मार्फत ब्याङ्कमा पैसा गइसकेको अवस्था छ र उहाँहरूले चाहिँ आवश्यकता अनुसार पैसा निकाल्न सक्ने अवस्था छ।
रकम बैंक खातामा जम्मा हुनेमा कुल लाभग्राही संख्याको यो 88.6% मात्रै हो। प्राधिकरणका अनुसार सम्झौता सकिएको तर रकम बैंक खातामा जम्मा नभएको 1652 जनाको पनि चाँडै रकम बैंक खातामा जम्मा हुनेछ। 4548 जना भूकम्प पीडितसँग भने सम्झौता हुन बाँकी रहेको छ। विभिन्न प्राविधिक समस्याहरू देखिएका कारण अनुदानका लागि सम्झौता हुन नसकेको बताउँदै समस्या समाधान गरी सम्झौता गराएर रकम वितरण गर्ने देवकोटाले बताए। 45,740 जनाले अनुदानको पहिलो किस्ता लिएको भए दोस्रो किस्ता लिनेको संख्या 0 रहेको छ। दोस्रो किस्ताको लागि केही भूकम्प पीडितले माग गरेकाले प्राविधिकले निरीक्षण गरेको र स्थानीय निकायको सिफारिसमा दोस्रो किस्ताको लागि प्रक्रिया अगाडि बढेको देवकोटाले बताए।
दोस्रो किस्ताको लागि चाहिँ घर बनाइरहनुभएका लाभग्राहीहरूले माग गर्नुभएको छ र अहिले यो प्राविधिक निरीक्षण कार्यविधि स्वीकृत भइसकेर आइसकेको छ र प्राविधिकले उहाँले बनाएको घर निरीक्षण गरेर सिफारिस गरिसकेपछि र स्थानीय निकायले सिफारिस गरेपछि दोस्रो किस्ताको लागि पनि बाटो चाहिँ खुलिसकेको अवस्था छ। तथापि अहिलेसम्म दोस्रो किस्ता भुक्तानी भएको अवस्था छैन।
भूकम्प पीडित परिचय पत्रलाई आधार मान्दा 30,000को हाराहारीमा लाभग्राहीको सूचीबाट भूकम्प पीडितको नाम छुटेको थियो। छुटेकाहरूलाई सम्बोधन गर्ने गरी सरकारले गुनासो फारम भर्ने व्यवस्था गरेसँगै दोलखामा 21,712 जना भूकम्प पीडितले लाभग्राहीको सूचीमा आफूलाई राखियोस् भन्दै फारम भरेका थिए। उक्त फारम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पठाइसकिएकाले लाभग्राहीको सूचीबाट छुटेका 70% भूकम्प पीडितको नामावली कार्यकारी समितिमा सिफारिस भएको देवकोटाको भनाइ छ।
दोलखा जिल्लामा 21,712 जनाले म पनि लाभग्राहीको सूचीमा पर्नुपर्छ भन्ने हिसाबले गुनासो फारम भर्नु भएको छ र उहाँहरूको गुनासो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हामीले यथासमय नै पठाइसकेको अवस्था हो। लगभग 70% जति गुनासो चाहिँ कार्यकारी समितिमा सिफारिस भइसकेको छ र कार्यकारी समितिले त्यसलाई पास गरिसकेपछि मात्रै लाभग्राहीको सूचीमा सूचीकृत हुने हुँदा अहिले चाहिँ गुनासो सचोट भएर आइसकेको अवस्था चाहिँ छैन।
सम्झौता हुन बाँकी रहेकोमा दोलखाको भेडपु गाविस र शैलुङ्गेश्वर गाविसमा भूकम्प पीडितहरू सबैभन्दा बढी रहेका छन्। भेडपु गाविसमा सिङ्गो गाउँ नै जग्गा धनी पूर्जा विहीन भएकाले छुटेको हो भने शैलुङ्गेश्वरमा धेरैजनाको नाम छुटेका कारण लाभग्राहीको नाममा नाम परेकाहरूले पनि सम्झौता गर्न मानेका छैनन्। समस्या समाधान नगरी भूकम्प पीडितलाई रकम वितरण गरिए गत वर्षको जस्तो साउने झरी अस्थायी आवास गृहमा नै काट्नुपर्ने बाध्यता सिर्जना हुन सक्छ। त्यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुनु जरुरी छ। एबीसी रिपोर्टर चन्द्र खड्का, दोलखा।
सामुदायिक रेडियो प्रसारक संघ अकुराबको नयाँ निर्वाचित अध्यक्ष सुभाष खतिवड़ाले सामाजिक रूपान्तरणका लागि सरकारले सामुदायिक रेडियोसँग सहकार्य गर्नुपर्ने बताउनु भएको छ। नवनिर्वाचित अकुराबका पदाधिकारीलाई बधाई तथा शुभकामना दिन आयोजना गरिएको एक कार्यक्रममा बोल्दै नवनिर्वाचित अध्यक्ष खतिवड़ाले सामुदायिक रेडियोले सामाजिक रूपान्तरणमा पुर्याएको योगदानलाई राज्यले सही मूल्याङ्कन गर्न नसकेको गुनासो पोख्नुभयो। अध्यक्ष खतिवड़ाले पढ्न र लेख्न नसक्ने मानिसको निर्विकल्प स्रोत भनेको सामुदायिक रेडियो भएको उल्लेख गर्नुभयो। त्यस्तै बधाई कार्यक्रममा नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष अर्जुन गिरीले सामुदायिक रेडियोभित्र निकै चुनौती रहेको भन्दै लोकतान्त्रिक पद्धतिद्वारा चयन भएको नेतृत्वले समस्या समाधान गर्ने बताउनुभयो। जेएमई बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको अध्यक्षमा पुनः ओम गुरुङ निर्वाचित हुनुभएको छ। राजधानीमा सम्पन्न 12औं अधिवेशनले गुरुङलाई पुनः अध्यक्षमा निर्वाचित गर्दै 9 सदस्यीय कार्य समिति चयन गरेको छ। नवनिर्वाचित उपाध्यक्ष, सचिव र कोषाध्यक्ष क्रमशः दिपेन्द्र जोशी, गुरुदत्त सुवेदी र पुरुषोत्तम अर्याल रहनु भएको छ। नवनिर्वाचित अध्यक्ष गुरुङले सहकारीको छुट्टै पहिचान बनाउन आफू सफल भएको समेत दावी गर्नुभएको छ। अब बिजनेस न्युज। सरकारले काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालनको कार्य अघि बढाउन त्यस सम्बन्धी विभिन्न नमुना वा ढाँचा अध्ययन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। आइतबार बसेको लगानी बोर्डको बैठकले उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि त्यस सम्बन्धी ढाँचा तयार गर्न राष्ट्रिय योजना आयोगका पूर्वाधार हेर्ने सदस्यको संयोजकत्वमा समिति गठन गरेको छ। समितिलाई सो सम्बन्धमा यसअघि भएको अध्ययन गर्ने र सञ्चालन लागतमा कति छुट दिएर कसरी अघि बढाउन सकिन्छ भन्ने कार्यादेश दिएको प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। त्यस बैठकले कुनै पनि परियोजनाबाट लगानी बोर्डले लिने शुल्क सम्बन्धी प्रावधान हाललाई पछि सारेर परियोजना सम्बन्धी वार्ता अघि बढाउने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै माथिल्लो कर्णाली र अरुण तेस्रो परियोजनाको वित्तीय व्यवस्थापन गर्ने समय अवधि पनि थपिएको छ। माथिल्लो कर्णालीको 1 वर्ष र अरुण तेस्रोको आगामी 2074 असोज 14 सम्म समय अवधि थपिएको हो। बैठकले तामाकोशी तेस्रो परियोजनालाई कसरी अघि बढाउने सम्बन्धी ढाँचाको समेत टुङ्गो लगाएको प्रमुख कार्यकारी अधिकृत अधिकारीले जानकारी दिनुभयो।
फन्डिङ ग्याप त्यसमा रिपोर्ट दिनलाई एउटा कमिटी बनाएका छौँ, बनाउने निर्णय भएको छ। त्यसै गरी अर्को चाहिँ प्रोजेक्ट ब्याङ्क चाहिँ लिस्टिङ गर्ने, प्रोजेक्टहरूको लिस्टिङ गर्ने, प्रोजेक्ट ब्याङ्कको प्रोफाइल हामीले तयार गरेका छौँ। त्यो प्रोफाइललाई एप्रुभ भएको छ, गरिदिएको छ बोर्डले। आजको निर्णय त्यस्तो भएको छ। त्यस्तै अर्को चाहिँ अप्पर कर्णाली र अरुण 3 को फाइनेन्सियल क्लोजरको म्याद सिद्धिरहेको थियो, त्यसको म्यादहरू थपिया छ। अप्पर कर्णालीको केसमा एक वर्ष म्याद सिद्धिएपछि एक वर्ष थपिया छ, सेप्टेम्बर 18 सम्म छ भने उसको केसमा चाहिँ अरुण 3 को केसमा चाहिँ एक वर्षभन्दा अलिक कम म्याद स्वीकृत भएको छ, त्यो चाहिँ सेप्टेम्बर एन्डसम्म छ, सेप्टेम्बर 15सम्म छ। त्यस्तै चाहिँ तामाकोशी थर्डको पनि मोडालिटी कसरी त्यसलाई लैजाने तामाकोशी 3लाई भन्ने पनि मोडालिटी चाहिँ फाइनल भएको छ।
प्रधानमन्त्रीको अध्यक्षतामा रहने बोर्डका सदस्यमा अर्थमन्त्री, वन तथा भू संरक्षण मन्त्री, उद्योग मन्त्री, योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव, नेपाल राष्ट्र बैंकका गभर्नर, विभिन्न उद्योग व्यवसायी संगठनका अध्यक्ष लगायत रहने प्रावधान छ। राष्ट्रिय योजना आयोगको बैठकले 14औं योजना आर्थिक वर्ष 2073-74 75-76को विस्तृत दस्तावेज स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा आइतबार सिंहदरबारमा बसेको बैठकले 14 योजना पारित गरेको हो। बैठकमा प्रधानमन्त्रीले समय अगावै 14 योजना आएको र यसले योजनाको लक्ष्य हासिल गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। संविधान निर्माणपछि राजनीतिक संक्रमण केही हदसम्म समाधान भए पनि संहिताको कार्यान्वयन नहुँदासम्म आर्थिक योजना र संरचनाको संक्रमण बाँकी नै रहने उहाँको भनाइ छ।
बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 14 योजनाको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले संघीयता कार्यान्वयनको चरणमा रहेकाले आगामी योजनाले संघीयता कार्यान्वयन, कर्मचारी व्यवस्थापन र प्रादेशिक संरचना र पूर्वाधार निर्माणमा जोड़ दिनुपर्नेमा जोड़ दिनुभएको थियो। संचारका नाममा वार्षिक 1 खर्ब आमदानी गर्दै आएका दूरसञ्चार उद्योगलाई लक्षित गरी औद्योगिक व्यवसाय ऐनमै कर छुट दिन गरिएको व्यवस्थाबारे संसदीय समितिले चासो देखाएको छ। उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्धी समितिले ऐन निर्माणमा संलग्न उद्योग र अर्थ मन्त्रालयलाई पत्राचार गर्दै छानबिन सुरु गरेको छ। विज्ञहरूले त्यसरी कर छुट दिने कानून बनाउँदा बिग हाउसको पर्सनल इन्ट्रेस्ट अनुकूल हुने बताएका छन्।
व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले दुई मन्त्रालयलाई गत साता पत्राचार गरेको हो। संसदबाट गत महिना पारित औद्योगिक व्यवसाय सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको ऐनमा नेपाल टेलिकम र एनसेल सहित ठूला इन्टरनेट सेवा प्रदायक कम्पनीलाई फाइदा पुग्ने गरी आयकर छुटको व्यवस्था गरिएको छ। ऐनको उक्त व्यवस्था अनुसार दुई ठूला दूरसञ्चार कम्पनीले मात्रै वार्षिक झण्डै 2.25 अर्ब रुपियाँ छुट पाउनेछन्। यसबाहेक अन्य सम्भावित कम्पनीहरूको आयकर छुट जोड्ने हो भने सरकारले एक वर्षमै ठूलो मात्रामा राजस्व गुमाउनेछ। जुन कुरा राज्य दुब्लाउने र व्यक्ति मोटाउने काम त हो नै, बिग हाउसका नाममा राज्यलाई प्रभावमा पारेर आफू अनुकूल कानुन बनाउनु पर्ने हो।
अलिकति टालटुले किसिमले, तदर्थ किसिमले, कुनै समूहले, कुनै व्यक्तिले, कुनै चाहिँ वर्गले प्रभावित पारेको किसिमले चाहिँ नि कर सम्बन्धी नीतिहरू त्यसरी नै प्रभावित भएको कारणले गर्दा तपाईँको अनि संस्थागत संरचना बन्दा कर फर्छौटका कुराहरू हुँदाखेरि पनि एउटा वर्गको प्रभाव, एउटा चाहिँ नि समूहको प्रभाव, एउटा बिग हाउसको प्रभाव चाहिँ कर प्रणालीमा देखिएको छ।
मङ्सिर दोस्रो साता पारित ऐनको दफा 22 को उपदफा झ 1 अनुसार 300 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक उद्योग, सूचना तथा सञ्चार प्रविधि उद्योगलाई त्यस वर्षको आयमा लाग्ने करको 15% छुट दिने व्यवस्था गरिएको छ। यस्तै उपदफा झ 2 ले 1200 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक र सूचना तथा सञ्चार प्रविधि उद्योगलाई त्यस वर्षको आयमा लाग्ने करको 25% छुटको व्यवस्था गरेको छ। दफामा एउटा शब्द र अनुसूचीमा फरक प्रकृतिका शब्द राखी सरकारवाला निकाय, संसद र सम्बन्धित निकायलाई अन्यलमा राखी ऐन पास गराउने र सुविधा दिन खोजिएको देखिएको छ। यसबाट तजबिजी अधिकारमा आफूले रुचाएको कम्पनीलाई छुट दिई नीतिगत भ्रष्टाचार गर्न सकिने छिद्र राखिएको छ, जुन कर फर्च्यौट आयोगकै निरन्तरता जस्तो देखिन्छ। 15% छुट सम्बन्धी व्यवस्थाका लागि उत्पादनमूलक उद्योग, सूचना तथा सञ्चार प्रविधि उद्योग भनिएको छ। यस्तै 25% छुट व्यवस्थाका लागि उत्पादनमूलक एवं सूचना तथा सञ्चार प्रविधि उद्योग भनिएको छ। तर ठिक त्यही शब्दलाई प्रयोग भई अनुसूचीमा उल्लेख गरिएको छैन, जसले नेपालको कर सम्बन्धी कानुन नै अस्पष्ट र स्वार्थ अनुकूलको रहेको पुष्टि हुने विज्ञहरूको भनाइ छ।
सूचना प्रविधिको विकास गर्ने सन्दर्भमा चाहिँ लाई एउटा उद्योगको रूपमा मानेर त्यसलाई चाहिँ कर छुट सुविधा दिनु उपयुक्त हुन्छ। तर यो चाहिँ नि सञ्चार जुन प्रविधि छ र सञ्चारलाई व्यवस्थित गर्ने ढङ्गले व्यवस्थित भएका र आएका संस्थाहरू, स्थापित भएका संस्थाहरूलाई थप कर सुविधा दिनु बढाउनु पर्ने अवस्था त्यति देखिँदैन। अब हो, यसको तात्पर्य चाहिँ नि यसलाई कर छुट बरु चाहिँ नि कहाँनिर दिनु पर्थ्यो भने जुन सेवा शुल्क भनेर लिइराखेको छ त्यो दिएको भए उपभोक्तालाई चाहिँ त्यो चाहिँ नि बढी सुविधा प्राप्त हुन्थ्यो र त्यसले व्यवसाय पनि बढाउँथ्यो। उपभोक्ताले बढी चाहिँ सुविधा लिन्थे र आय बढी हुन्थ्यो, कारोबार बढी हुन्थ्यो र अन्ततोगत्वा चाहिँ त्यो कर सुविधा दिएकै जस्तो संस्थालाई पनि बढी व्यवसाय हुन्थ्यो। त्यसकारण यसलाई चाहिँ अब भोलि यसलाई फेरि आयकर ऐनमा राखेर आर्थिक ऐनको माध्यमबाट अथवा आयकर ऐनको सम्बन्धी दफा संशोधन गरेर लाने कुरामा यो कुरामा अलिकति स्पष्ट, बढी स्पष्ट गर्नुपर्ने चाहिँ देखिन्छ।
अहिलेको व्यवस्थालाई कार्यान्वयन गरे निजी क्षेत्रको एनसेल र सरकारी स्वामित्वको नेपाल टेलिकम सहित वर्ल्डलिङ्क, सुबिसी लगायत केही कम्पनीलाई फाइदा पुग्नेछ। अनुसूची 7 को खण्ड खमा internet telephone, mobile telephone, mobile satellite telephone, teleport सेवा, सेटेलाइट स्थापना र प्रसारण केन्द्र, भिस्याट, ब्रोडब्यान्ड पूर्वाधार, telecom tower, optical network, satellite network लगायत उद्योगलाई राखिएको छ।
ऐनले दूरसञ्चार प्रविधिमा आधारित सबै खाले व्यवसायलाई अनुसूचीमा समावेश गरे पनि हाल 300 भन्दा बढीलाई रोजगारी दिने ठूला टेलिकम कम्पनी एनसेल र टेलिकम मात्रै हुन्। यसैगरी वर्ल्डलिङ्क, सुबिसु लगायत केही इन्टरनेट सेवा प्रदायकले मात्रै 300 भन्दा बढीलाई रोजगारी दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार हाल एनसेलमा 522 जना र नेपाल टेलिकममा 4127 जना स्थायी कर्मचारी छन्। एनसेलमा 300 भन्दा बढीले रोजगारी पाइरहेकाले वार्षिक आयमा लाग्ने करको 15% छुट पाउनेछ। टेलिकमले भने 1200 भन्दा बढीलाई रोजगारी दिइरहेकाले 25% छुट पाउनेछ। कानुनको यो व्यवस्था र कम्पनीहरूले वार्षिक तिर्ने आयकरको तथ्याङ्कका आधारमा टेलिकम र एनसेलबाट मात्रै वर्षको 2.25 अर्ब रुपियाँभन्दा बढी आयकर गुम्ने देखिन्छ। टेलिफोन कम्पनीमध्ये टेलिकम र एनसेल बाहेकमा भने कामदारको संख्या 300 नरहेकाले उनीहरूले छुट पाउने छैनन्। यो ऐनलाई अहिलेकै अवस्थामा कार्यान्वयन गर्ने हो भने सूचना तथा सञ्चार उद्योगको नाममा सीमित कम्पनीलाई मात्रै फाइदा पुग्नेछ। त्यसैले यसमा संशोधन हुनु अत्यावश्यक छ। आर्थिक ब्युरो, एबीसी न्युज।
अब स्पोर्ट्स न्युज। पोखरामा माघ तेस्रो सातादेखि महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता हुने भएको छ। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको आयोजनामा माघ 18 देखि 22 गतेसम्म सृजना आमन्त्रण महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा महिला र पुरुष दुवैतर्फका 6 टिम सहभागी हुनेछन्। प्रतियोगितामा नेपाली सेना, सशस्त्र प्रहरीको APF club, Nepal police club, पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ, न्यू डायमन्ड र हेल्प नेपाल स्पोर्ट्स क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेतालाई 1,55,555 र उपविजेतालाई 77,777 रुपैयाँ मेडल, प्रमाणपत्र र ट्रफी पुरस्कार प्रदान गरिने क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेलले जानकारी दिए। प्रतियोगितालाई सृजना विकास केन्द्रले मुख्य प्रायोजन गरेको छ। आठौं मिडिया कप फुटबल प्रतियोगिता आजबाट शुरू भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको समूह बीको लीगको पहिलो खेलमा इमेजले अन्नपूर्ण पोस्टलाई 3-0 गोल अन्तरले पराजित गर्यो। विजयी टीमका लागि समर्दन प्रधानले 2 तथा विजय कार्कीले 1 गोल गरे। प्रतियोगिताको नेपाल क्यान्सर अस्पतालका कार्यकारी अध्यक्ष सुदीप श्रेष्ठले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। नेपाल ओलम्पिक संग्रहालयद्वारा आयोजित प्रतियोगितामा 7 टिम सहभागी छन्। सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लीग कम नकआउट आधारमा खेलाइएको छ। समूह एमा Nepal television, Kantipur media group, AB news र AP1 television तथा समूह बीमा अन्नपूर्ण पोस्ट, इमेज च्यानल र रेडियो नेपाल रहेका छन्। विजेताले 50,000 र उपविजेताले 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, सर्वाधिक स्कोरकर्ता र अनुशासित टिमलाई समान 5-5 हजार नगदबाट पुरस्कृत गरिने आयोजक संग्रहालयका संस्थापक अध्यक्ष क्षितिज अरुण श्रेष्ठले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलले प्लेयर अफ the year 2073 वितरण गरेको छ। सशस्त्र प्रहरी बलले एपीएफ क्लबका विभिन्न विधाका 33 जना खेलाडीलाई सम्मान प्रदान गरेको हो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा भएको कार्यक्रममा karate, boxing, volleyball, football, badminton र क्रिकेट लगायत खेलका खेलाडीलाई अवार्ड प्रदान गरिएको हो। सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिले ब्याडमिन्टन, लन टेनिस र महिला भलिबल गरी 3वटा राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्दै आएको छ। अब इन्टरनेसनल न्युज। पोर्चुगलमा प्रजातन्त्र स्थापनाका लागि महत्वपूर्ण भूमिका खेल्नुभएका पूर्व राष्ट्रपति मारियो सोएरिसको निधन भएको छ। पोर्चुगलको प्रजातन्त्रका पिताका रूपमा लिइने पूर्व राष्ट्रपति सोएरिसको 92 वर्षको उमेरमा गैराती निधन भएको हो। झण्डै आधा शताब्दी लामो निरङ्कुश व्यवस्था अन्त्यको आन्दोलनको नेतृत्व गर्नुभएका सोएरिस सन् 1976देखि 78सम्म पोर्चुगलको प्रधानमन्त्री थिए। उनी सन् 1986देखि 96सम्म राष्ट्रपति भए। उनलाई गएको महिना स्वास्थ्यमा समस्या देखिएपछि लिस्बनको अस्पतालमा भर्ना गरिएको थियो। सुरुमा स्वास्थ्यमा सुधारको संकेत देखिए पनि कोमामै रहेका बेला उनको निधन भएको हो। उनको निधनका बारेमा थप विवरण भने अस्पतालले दिएको छैन। उनले सन् 1974मा भएको कार्नेसन रिभोल्युसनमा मुख्य भूमिका खेलेका थिए। यो आन्दोलनले 48 वर्ष लामो सालाजार निरङ्कुश शासनको अन्त्य गरेको थियो। अब मौसम। आज सूर्योदय बिहान 6:56 भयो। सूर्यास्त साँझ 5:25 भयो। भोलि सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:26 हुनेछ। आज राति केही उच्च पहाडी भूभागमा हिमपातका साथै केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 2 देखि 4 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 17 देखि 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्ष आर्द्रता 71% मापन गरिएको छ। अब देशका मुख्य मुख्य शहरको मौसमी विवरण।
फेरि पनि एकपटक। लोकमान सिंह कार्की अख्तियार प्रमुख हुन योग्य नरहेको सर्वोच्च अदालतको ठहर। योग्यता पुगेको व्यक्तिलाई सिफारिस र नियुक्ति गर्न परमादेश जारी। विपक्षी दलको अवरोधका बीच व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयक प्रस्तुत। विधेयक पारित गर्न सत्तारूढ दललाई चुनौती कायमै। संसदीय अभ्यास विपरीत संसदमा संविधान संशोधन विधेयक प्रस्तुत गरिएको प्रतिपक्षी दलको आरोप। संशोधन विधेयक असफल बनाउने चेतावनी। पुस अन्तिम सातासम्ममा निर्वाचनको मिति घोषणा हुने माओवादी नेता पुनको दावी। निर्वाचन गर्दै संविधान कार्यान्वयनमा लाग्नु पर्नेमा जोड। र उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि अध्ययन गर्न उच्चस्तरीय समिति गठन। यसअघि भएको अध्ययनलाई समेत आधार मान्नुपर्ने कार्यादेश। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।